नमस्कार। कला भाषा संस्कृतिको सङ्गम कार्यक्रम लोकभाका, लोकभाकाको रमाइलो तीज विशेषमा छौँ। यो विशेष र आज पनि विशेष नै रहनेछ। कार्यक्रम लोकभाकाको लोक चौतारोमा हामी सधैँ जसो आउने गर्थ्यौँ, तर आज हामी तीज रमाइलो तीज विशेष भनेर नै हामी स्रष्टाहरूसँग कुराकानी भलाकुसारी गर्ने गरेका छौँ, अन्तरङ्ग कुराकानी गर्ने गरिरहेका छौँ कि तीज विशेष यसरी भइरहेको छ कि तीज सङ्घारमा आउँदै गर्दा तीजका भाकाहरू यहाँको पाखा यहाँको पखेरमा गुन्जँदै गर्दा तिनै भाकाहरू समावेश नगरिकन हामी बस्न कहाँ सक्छौँ र। रामचन्द्र चन्द मेरो नाम, प्रस्तोता, यहाँलाई जानकारी छ कि करिब एक घन्टासम्म आजको यो साथ र समीपमा रहिदिनु होला, यो आशा र विश्वास मनभरि बुनेको छु। आजको यो श्रृङ्खलामा अत्यन्तै महत्त्वपूर्ण श्रृङ्खला रहनेछ कि तपाईँले छुटाउनु भयो भने पश्चाताप होला। त्यसैले यहाँलाई अनुरोध गर्छु कि आजको अतिथि को हुनुहुन्छ भन्ने कुरा एकैछिनपछि मैले कार्यक्रममा स्वागत गर्ने नै छु। अहिले भने उहाँबाट स्वरबद्ध गरिएको, उहाँबाट अभिनय गरिएको यो भाकासँगै कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। एकैछिन प्रतीक्षा गर्नुहोला। तीजको गीत नै सुरुवात गऱ्यौँ। रमाइलो तीज भनेर यी कार्यक्रमलाई विशेष बनाइरहेका छौँ र खास विशेष रहनेछ आज। आजका अतिथिसँग कुराकानी गर्दै गर्दा हामी धेरै कुराहरूको बयान गर्दैनौँ, धेरै कुराहरूको वर्णन गर्ने हो भने समय अभाव हुनसक्छ कि अत्यन्तै भाग्यमानी गायिका, अब के भन्ने होइन, धेरै उपमाहरू छन् उहाँहरूसँग, धेरै कुराहरू र कुनै चिजसँग त्यसरी तुलनात्मक रूपमा गर्ने हो भने पनि मैले ठानिरहेको छैन। त्यस कारणले गर्दा आज कार्यक्रमलाई छोटो छोटो बनाएर छोटा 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 क्वेसन गर्दै गर्दा र यहाँले सिक्ने गरी धेरै कुराहरूको जुन अनुभवको भण्डार शोभा त्रिपाठी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद रामचन्द्रजी यहाँलाई। र यतिखेर रमाइलो टेलिभिजन, विशेष गरी लोकभाका रमाइलो तीज हेरेर बसिराख्नुभएका देश विदेशमा रहनुभएका समस्त आदरणीय दर्शक श्रोता सबैजनालाई नमस्कार। म शोभा त्रिपाठीको धन्यवाद फेरि पनि।
आरामै हुनुहुन्छ?
आरामै एकदमै।
कृष्ण जन्माष्टमी आज सानो तीज भनेर पनि मान्ने गरेका छौँ।
हजुर,
हामी अत्यन्तै खुसी छौँ र भाग्यमानी गायिकाको रूपमा अथवा यहाँलाई कसरी भन्ने होला, के भन्ने होला, अब अझ यसरी जाउँ, अब यसरी भनौँ कि दर्जनौँ गीत प्रस्तुत गर्नुभयो, दर्जनौँ गीतहरू हिट छन्, सफलता हासिल छन्।
तपाईँलाई हजुर
सञ्चारको क्षेत्रमा दशकौँ पुरा गरिसक्नुभयो, हामीभन्दा धेरै अग्रज हुनुहुन्छ होइन, एक दशक पुरा भयो होइन।
दशकौँ नभन्नु न, दशक पुरा भयो भर्खरै। हजुर,
अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँको यात्रा छ। कुशल उद्घोषिकाको रूपमा चर्चित गायिका प्लस उद्घोषिकाको रूपमा पनि हामी लिन सक्छौँ। अब स्टेजमा गायकहरूलाई यहाँले प्रस्तुत गर्नुहुन्छ बोलाएरै, उहाँहरूले गाएका जुन सिर्जनाहरू छन् ती सिर्जनाहरू टेलिभिजन होस् अथवा एफएमको माध्यम, सञ्चार माध्यमबाट नै प्रसारण गरिदिनुहुन्छ, प्रमोसन गरिदिनुहुन्छ। आफैमा चर्चित गायिका पनि हुनुहुन्छ। हजारौँ हजार दर्शकहरूसँग यहाँको प्रत्यक्ष भेटघाट छ, अप्रत्यक्ष टेलिभिजनको माध्यमबाट कति छ कति छ। अब मैले के भनेर कहाँबाट कुराकानी सुरुवात गर्ने होला आज?
अब मेरो बारेमा त एक घन्टा हामी लाइभमा हुन्छौँ होइन, एक घन्टामा पनि सकिन्न होला, त्यति धेरै सङ्घर्षहरू छन्, त्यति धेरै कामहरू गरिसकेका छु।
हजुर
अघि तपाईँले भन्नुभयो चर्चित गायिका भनेर, म आफूलाई चर्चित गायिका भन्न रुचाउन्न। हुन त म सङ्गीतको विद्यार्थी हो होइन, तर म टेलिभिजनबाट सुरु गरेँ मैले आफ्नो यात्रा होइन, त्यसपछि रेडियोबाट सुरु गरेँ, टेलिभिजनमा पनि धेरैवटा टेलिभिजनमा मैले अनुभव लिने मौका पाएँ।
हजुर हजुर यात्रा, हजुर
त्यही अन्तरालमा मैले सिकेका कुराहरू चाहिँ दर्शक श्रोतामाझ ल्याउनुपर्छ है, किनभने आरआर कलेजमा मैले सङ्गीत विषय लिएर अध्ययन गरेँ।
हजुर हजुर ए
चन्दन सरसँग शास्त्रीय सङ्गीत 3-4 वर्ष सिक्ने अवसर पाएँ।
सङ्गीत
स्वर्गीय रत्नबहादुर खड्गीज्यूसँग पनि मैले सङ्गीतको केही नलेज लिने अवसर पाएँ।
हजुर
उहाँको प्रेरणाको कारणले मैले पहिलोचोटि एकल आवाज, त्योभन्दा अगाडि मेरो डुएट आवाज हुन्थ्यो, जस्तै सिरेमा सिरपुल देवी घरतिर मेरो आवाज थियो भने, सांसदको छोरो राधिका हमाल र मेरो आवाज थियो भने, यो तिजमा ढल्केर नाचिन्छ देवीजीसँग पछाडि गाउने कोसिस गरेकी थिएँ मैले भने, करेली टिपेर जब सिङ्गल आवाज चाहिँ मैले अब चाहिँ होइन है, म जोडिएर होइन, मैले आफ्नो पनि प्रतिभा देखाउनुपर्छ भनेर जब करेली टिपेर गाएँ, त्यो आवाजलाई, त्यो आलाकाँचा आवाजलाई धेरै दर्शक श्रोताले मन पराउनु भयो।
हजुर हो नाचिन्छ।
अहिले पनि मेला महोत्सवहरूमा जाँदाखेरि तपाईँको त्यो करेली टिपेर चाहिँ आज गाउनुहोस् है भन्नुहुन्छ।
हजुर हजुर हो
त्यहाँबाट मैले एकल आवाज सुरु गरेँ। त्यसपछिका दिनहरूमा छ भने छपक्कै यो पनि तिजको गीत निकै नै चलेको गीत, रातो पासपोर्ट भएको नै भन्दैन, यो पनि निकै नै चलेको एकनारायण भण्डारीको शब्द सङ्गीत उहाँको गर्दै आइरहे।
हजुर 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 हो
अहिले पछिल्लो समयमा दिदी बहिनी यो वर्ष मेरो शर्मिला दिदीको आवाज, दिदीकोमा बहिनीको रोलमा मेरो छ।
हजुर
आफूलाई सफल गायिका भनेर भन्दिनँ, काम चलाउ गायिका हुँ, तर तिजको बेलामा चाहिँ होइन गायिकाको रूपमा नै बोलाउने गर्नुहुन्छ। त्यो चाहिँ खुसी लाग्छ। देश विदेशका कार्यक्रमहरूमा जाँदाखेरि तिजमा चाहिँ म प्रस्तोता होइन, उद्घोषिका होइन, विशुद्ध गायिका भएर जान्छु। त्यो भएर म पनि गायिका हुँ कि जस्तो अनुभव हुन्छ, तर आफूलाई चर्चित गायिका हुँ जस्तो त्यो लाग्दैन रामचन्द्रजी।
हजुर। होइन, मान्छे कहीँ न कहीँ अभाव, अधुरो अपुरो त रहन्छ नै। मान्छेको सिकाइ होस्, सिक्ने क्रममा अथवा गर्दै जाने क्रममा भरि र पूर्ण त कहीँ बनेको हुँदैन। तर जति हामी देखिरहन्छौँ यहाँलाई हरेक क्षेत्र हरेक कोणबाट हामी जुन जुन कुराहरू यहाँलाई देखिरहेका हुन्छौँ सबैतिर सफलता पाइरहेका हुन्छौँ अथवा सफलताको अगाडि बढिरहेको हामी देखिरहेका हुन्छौँ।
त्यो
गायिकामा पनि उत्तिकै यहाँको जजिरहेको छ होइन। अब उद्घोषिकाका रूपमा हेर्ने हो भने स्टेजका कुराहरूमा पनि यहाँले कति पटकको पटक अरूलाई बोलाएर नै अरूले पर्फर्म गरेको पनि देखिरहेको हुँ मैले हो।
तपाईँलाई पनि मैले बोलाउँछु स्टेजमा हुँदा, तपाईँ पनि राम्रो गायक हुनुहुन्छ।
त्यस कारणले हजुर, त्यस कारणले आज धेरैभन्दा धेरै कुराहरू यहाँबाट हामीले सिक्ने मौका पनि पाउनेछौँ, किनकि हरेक यो क्षेत्रसँग सम्बन्धित कुराहरू जुन सम्मिश्रण छ, सङ्गीतका कुराहरू एकातिर रहे, सञ्चारको पाटो रह्यो, स्टेज बेसका कुराहरू आफ्नो ठाउँमा सबै परिपूरक छन्, एक अर्कामा फरक फरक विधाहरू भए पनि एउटै संयोजन हुन्छ यहाँनिर होइन। त्यस कारणले यी कुराहरूको अनुभव तपाईँसँग छ, थुप्रो अनुभव छ। अब कसैलाई भगवान्ले अथवा प्रकृतिले नाच्न मात्रै सिकाएका छन्, कसैलाई गाउन मात्रै सिकाएका छन्, कसैले गाएका र नाचेका कुराहरू प्रस्तुत गर्नको लागि अथवा प्रसारण गर्न सञ्चार माध्यममा यो गरिखा भनेर देखाइरहेका हुन्छन् अथवा दिइरहेका हुन्छन्। तर यहाँ धेरै कुरामा पोख्त हुन्छ, जुन जुन कुरामा हुनुहुन्छ सबै कुरामा राम्रो देखिरहेका हुन्छौँ हामी, सफल देखिरहेका हुन्छौँ।
खास यस्तो पनि भयो,
यो राज के होला?
रामचन्द्रजी, मैले टेलिभिजनमा जब इमेजभन्दा अगाडि म च्यानल नेपालमा थिएँ, त्यहाँ पनि मेरो लोकगीत कार्यक्रमै थियो।
हजुर हजुर
त्यसपछि मेरो फिल्मी कार्यक्रम थियो। फिल्मी कार्यक्रम लोकगीत चलाउँदा चलाउँदै अब म आफू सङ्गीतको विद्यार्थी भएको कारणले गर्दाखेरि म गीतहरू पनि गुनगुनाइरहेको हुन्थेँ, त्यो गाउने अवसर पनि पाइरहेको हुन्थेँ।
हो हजुर हजुर हजुर
सायद हाम्रो समन अधिकारी दाई जस्तै अरू निर्देशकहरूले पनि मलाई उहाँहरूको आँखामा राख्नुभएछ, शोभा राम्रो छ, मोडलिङमा पनि लिउँ।
हजुर हो
त्यसपछि मैले इमेज च्यानलमा आएँ, मोडलिङ पनि धेरै गीतहरूमा गर्ने अवसर पाएँ। लगभग 200 भन्दा पनि माथि गीतहरूमा मैले अभिनय गर्ने अवसर पनि पाएँ।
हजुर हो
त्यही भएर कलाकार भनेर पनि मलाई चिन्ने गर्नुहुन्छ।
हो
अनि त्यहाँ रहँदा रहँदै अब गीत गाउने गुनगुनाउने हिसाबले मैले रेकर्डिङ गर्ने अवसर आरआर कलेजमा स्टार्टिङमा मैले रेकर्ड गरिसकेका थिएँ, अनुभव थियो।
हजुर थियो ए हजुर
यति हो कि मेरो गीत चलेको थिएन होइन। त्यतिखेर हामीले दोहोरी गरेको थियौँ, त्यतिखेर चलेन। जब एकनारायण भण्डारी दाजु अत्यन्त राम्रो सर्जक, उहाँले चाहिँ पहिलोचोटि मेरो लागि तिजको गीत तयार गर्नुभयो। त्यो गीतमा जानी नजानी नाचे, जानी नजानी मन पराउनु भयो र यति हिट भइदियो, यति हिट भइदियो, अब यसलाई मैले कन्टिन्युटी गर्नै पर्छ भन्ने भयो।
पर्छ हजुर हो
त्यतिखेर अब तपाईँलाई पनि थाहा छ, अनुभव छ होइन, तपाईँ स्वयं राम्रो लोकदोहोरी गायकसँगै सर्जक पनि हुनुहुन्छ, एरेन्जर पनि राम्रो हुनुहुन्छ, अहिले त स्टुडियो पनि खोल्नु भएको छ है।
हजुर
दुईजना मिलेर गायो भनेदेखि चाहिँ अडियो बिक्री हुने चलन, अनुहार बिकाउनु पर्ने, शोभा त्रिपाठीको अनुहार बिक्दैन थियो
हजुर चलन हो परिने हो त्यो समयको कालखण्ड त्यही थियो हो।
त्यतिखेर समयमा होइन। जस्तै देवी घरती दिदी, राधिका दिदीको त्यतिखेर खुबै चल्थ्यो, उहाँहरूलाई लिनुपर्ने बाध्यता थियो।
हो
टिकापुन दिदी, अन्जु पन्त, उहाँले पनि तिजको गीत गाउनु भएको छ मेरो एल्बममा।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यतिखेर म पछाडि परेँ। अब चाहिँ होइन, म आफू पनि केही त छ ममा, गर्नुपर्छ भनेर दाइसँगै सल्लाह गरेर मैले गायनमा पनि सुरुवात गरेँ।
हजुर छ। यो सफलता जुन यो सफलता मैले यहाँलाई पाइरहन्छु देख्दाखेरि धेरै कुराहरूको उदाहरण पनि तपाईँलाई हामीले दिइरहेका हुन्छौँ ठाउँ ठाउँमा। शोभा त्रिपाठीको सफलता र उसका चाहिने विभागहरू जुन उसका जिम्मेवारी छन् कति राम्रोसँग उसले पालना गरेको छ र उसका हरेक जिम्मेवारीहरू पूर्ण र सफल भइरहेका हुन्छन्। मतलब यहाँनिर तपाईँको जुन पाटो छ मैले अघि पनि भने हरेक चिजहरू एकअर्कामा परिपूरक त छन् नै, एउटा संस्कृति, समाज र सङ्गत यी तिनवटा कुराको मिश्रण नै तपाईँको सफलता हो भन्न सकिन्छ।
यो त तपाईँहरूले भन्ने कुरो अनि दर्शकहरूले मनन गर्ने कुरो।
अब बिस्तारै बिस्तारै अब गायिकातिर अथवा सञ्चार क्षेत्रतिर होइन?
म आफूलाई धेरै सफल छु पनि मान्दिनँ, सन्तुष्ट छु भगवान्को कृपाले। आजसम्म सबैले माया गर्नुभएको छ। मेला महोत्सवहरूमा पनि बिजी रहने गर्छु, तिजमा त झनै बिजी रहने हुन्छु, अफिस छँदैछ।
हो
आजसम्म भगवान्को कृपाले र दर्शक श्रोताको कारणले जे छु म उहाँहरूकै श्रेय, उहाँहरूकै आशीर्वाद र उहाँहरूकै कारणले छु यहाँ।
हजुर हजुर। यति लामो समय सञ्चार क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत पनि सँगसँगै जोडिँदै आउँदाखेरि निरन्तरता पाइरहेको छ।
हजुर हजुर।
यहाँलाई यति धेरै अनुभव छ कि स्रष्टाहरू आफ्नो समकालीनदेखि लिएर अग्रजदेखि अनुजसम्म तपाईँको जुन स्रष्टाहरूलाई तपाईँले पढ्ने अध्ययन गर्ने मौका मिलेको छ, तपाईँलाई धेरै स्रष्टाहरू तपाईँले अध्ययन गरिसक्नुभयो, पढिसक्नु भएको छ।
हजुर।
र जुन एल्बमको अडियो चक्का क्यासेट हुँदै गर्दाको जो अनुभव हुँदै डिजिटलसम्म तपाईँ आइपुग्नुभयो। सञ्चार क्षेत्रहरू केही सीमित थिए, सीमित हुँदै गर्दाको महत्त्व र अहिले सञ्चार क्षेत्रहरू थुप्रो थुप्रो बढिरहेका छन्। यहाँसम्म तपाईँको जुन निरन्तरता छ, भोगाइ छ, यहाँसम्म आउँदै गर्दा नेपाली लोक संस्कृतिलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब लोक संस्कृति, लोक सङ्गीतलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने हेतुले नै मैले लोकगीत सङ्गीत पढेँ।
हजुर।
त्यही पढेको हिसाबले होला केही अनुभव भइसकेपछि मैले मेरो कार्यक्रममा पनि जोड्ने अवसर पाएँ।
पाएँ।
र पछिल्लो समयमा जो चाहिँ देश छोडेर परदेशमा लोकगीत सङ्गीतलाई कसरी जगेर्ना गर्ने भनेर उहाँहरू परदेशमा बसेर जगेर्ना गरिराख्नु हुँदाखेरि उहाँहरूको भनाइअनुसार, शोभा तिमीले नेपालमा रहेर लोकगीत सङ्गीतलाई जगेर्ना आजको दिनसम्म गरिरहेकी छौ, हामीले त्यो सकेनौँ, हामी परदेशिनु पर्यो, तिमी स्वदेशमै रहेर पनि यो काम तिमीले गरिरहेछौ।
हजुर। हजुर। हो। हजुर।
जब उहाँहरूले भन्नुहुन्छ तब चाहिँ मलाई लाग्छ हो कि क्या हो, आजको दिनसम्म मैले लोकगीत सङ्गीतलाई जगेर्ना गर्नुमा मैले केही न केही कर्तव्य, त्यो भूमिका निभाइरहेको छु कि जस्तो मलाई पछिल्लो समयमा अनुभव भयो।
ठुलो छ।
जस्तै हाम्रो रामप्रसाद खनाल दाई आउनुभयो मेरो कार्यक्रममा, दाईले पनि खुलेर भन्नुभयो तिम्रो कार्यक्रमको लागि हामी पर्खिरहेको हुन्छौँ अमेरिकामा बसेर पनि, त्यति धेरै महत्त्व लाग्छ भन्नुभयो।
हो, भन्नुभयो। हजुर।
मलाई लाग्दैन थियो कि मैले लोकगीत सङ्गीतलाई जगेर्ना गर्नको लागि कुनै भूमिका बाँधेछु कि के गरिरहेको छु कि भन्ने त्यतिखेर लाग्दैन थियो जतिखेर म टेलिभिजनमा काम गरिरहेको हुन्थेँ। तर अहिले आएर लाग्छ कि केही न केही भूमिका त मेरो पनि रहेछ है लोकगीत सङ्गीतलाई जगेर्ना गर्न।
हजुर। हो।
किनभने हरेक आज म अतिथि बनेर यहाँ आएको छु, तपाईँ र तपाईँ जस्तो धेरै सर्जकहरूसँग मैले त्यो अनुभव लिने मौका पाइरहेको हुन्छु र उहाँहरूसँग पनि यिनै कुराहरू गरिरहेकी हुन्छु कि लोकगीत सङ्गीतलाई जगेर्ना गर्नको लागि के गर्नुपर्छ, जस्तै विकृति विसङ्गतिहरू आइरहेका हुन्छन्, गइरहेका हुन्छन् होइन, कसरी चाहिँ हामीले लोकगीत सङ्गीतलाई बचाउने, लोकगीत सङ्गीत भनेको के हो, कसरी अहिलेको पुस्तालाई बुझाउने भनेर चाहिँ मैले पनि आफ्नो ठाउँबाट केही कर्तव्यहरू निर्वाह गरिरहेको छु जस्तो अनुभव चाहिँ रामचन्द्रजी हुन्छ अहिले।
हजुर। हो नि, हो नि। विसङ्गतिहरू। हो। हजुर हजुर। के हो? बुझाउने। हो। यहाँको दोहोरो भूमिका छ यहाँको।
हजुर,
एकातिर गीत सङ्गीतको क्षेत्रमा लाएर आफ्नै जुन स्वर पहिचानका कुराहरू अथवा आफ्नो चाहिँ एल्बमको तर्फबाट संस्कृतिको जगेर्ना एकातिर छ। मानौँ यो तिजका कोसेलीहरू यहाँका होइन, जुन सफलै छन्, प्रत्येक वर्षहरू यहाँका तिजका आउँदै गर्दा एकदम प्रतीक्षामा भइरहेका हुन्छन्। यो पनि एक खालको संस्कृति बचाएकै हो। अर्कोतर्फ ती त्यस्ता खालका गीतहरू यहाँले प्रसारण गर्दै गर्दा यहाँको ठुलो भूमिका छ, दोहोरो भूमिका छ नेपाली लोक संस्कृतिलाई अगाडि बढाउनको लागि।
धन्यवाद यति ठुलो महत्त्वपूर्ण भनाइको लागि।
हो।
हरेक वर्ष प्रतीक्षा त गर्नुहुन्छ शोभाको तिजको गीत कस्तो आउँछ भनेर, तर हरेक वर्ष चाहिँ मेरो गीत हिट चाहिँ भएका छैनन् है रामचन्द्रजी। सुरुवातको समयहरूमा भए, त्यसपछि कन्टिन्यू भए र पछिल्लो समयमा कतिपय कुराहरू कम्प्रोमाइज गर्नुपर्ने, कतिले चाहिँ तपाईँको भिडियोमा खेल्छौँ नि, हामी लगानी गर्छौँ नि भन्ने दिदीबहिनीहरू आउँदाखेरि कति भिडियोहरू बिग्रेका रेकर्ड पनि छन् होइन।
हजुर। हो, बिग्रेका होलान्। हो।
तर यो वर्ष जुन मैले दिदीबहिनी लिएर आएको छु त्यसमा चाहिँ म गर्व गर्छु। रमेश बिजी दाईको शब्द, उहाँ आफैमा शब्दको खानी होइन, उहाँ आफैमा वरिष्ठ सर्जक।
हजुर।
त्यसै गरी सृजना जुन लय, शर्मिला दिदीको आफ्नै लय, शर्मिला दिदीको आवाज, त्यसमाथि बहिनीको रोलमा शर्मिला दिदीसँग आवाज मिलाएर गाउन पाउँदाखेरि म आफैमा एकदमै गौरव अनुभव गरिरहेको छु।
हजुर।
आफैलाई एकदमै चाहिँ दिदीसँगको सहकार्यबाट निकै नै राम्रो महसुस पछिल्लो समयमा फिल गरिरहेको छु।
हजुर हजुर हजुर। कतिपय कुराहरू आत्मसन्तुष्टिको लागि अत्यन्तै हो नि, खुसी लाग्यो।
हजुर, गर्नुपर्ने हुन्छ।
यहाँसँग हामी जुन कुराहरू जोड्दैछौँ, अनुभवै अनुभवको भण्डार भनेर त म अघि पनि भनिरहेको छु। मैले आज यहाँलाई सोध्ने कुराहरूबाट धेरै पाठ सिक्नेछु। आजको यो रमाइलो तिज विशेष एउटा कोसे ढुङ्गा साबित रहनेछ कार्यक्रम लोकभाका र रमाइलो टेलिभिजनको लागि।
धन्यवाद।
जुन गीत सङ्गीतको पाटो एकातिर छ, टेलिभिजनको स्क्रिनमा देखिएर मन जित्नु अर्को कुरा छ। यसरी देखिएरै आफ्नो बोलीका बाणीहरू अथवा केही शब्दहरू चयन गर्दै बोल्दै गर्दा आफ्नो जुन बोलीभाषी हुन्छ सर्वसाधारणभन्दा केही माथि अलिक फरक जिन्दगी त छ नै, तर अरूको मन जितेर पेट पाल्दाको खुसी अथवा अनुभव कस्तो छ तपाईँलाई?
अरूको मन जितेर पेट पाल्दा भन्नाले म त जागिरे पनि हुँ है रामचन्द्रजी, यहाँलाई थाहा छ, टेलिभिजनको जागिरे पनि हुँ, त्यसमाथि म बाहिर कार्यक्रमहरूमा।
मैले भन्दैछु, हामी टेलिभिजनमै बोल्दैछौँ, मनै जितिरहेका हुन्छौँ, गीत प्रस्तुत गर्छौँ, स्टेजमा जान्छौँ, उद्घोष गर्छौँ, नाच्छौँ, गाउँछौँ, त्यहाँ पनि मन जितिरहेका हुन्छौँ।
हजुर हजुर हजुर,
तर अरूको मन जितेर खुसी भएर नै हामी पालिएका हुन्छौँ नि त, सन्तुष्टि र हाम्रो दैनिकी त त्यसरी चलिरहेको हुन्छ नि त, होइन?
जब हामीले गरेको कामबाट जसले हाम्रो पेट पाल्नको लागि चाहिँ सोचिरहनुहुन्छ नि, उहाँहरू खुसी हुनुहुन्छ भने तब मात्रै आफू पनि पेट पालिएको जस्तो खुसी भएको जस्तो अनुभव हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तै कतिपय ठाउँहरूमा आयोजकहरू खुसी नभइदिने, हाम्रो कामबाट रुष्ट भइदिने हो भनेदेखि त्यहाँबाट लिएको पारिश्रमिकबाट हामी आनन्दित हुँदैनौँ, आनन्द पनि हुँदैन।
हो हो हुँदैन, सन्तुष्ट मिल्दैन।
हामी लागिरहेका हुन्छौँ कि यो कामबाट म मात्रै होइन, जसले मलाई पेट पाल्नको लागि चाहिँ सोचिराख्नु भएको छ नि, उहाँहरू पनि सफल भइदिनु भयो भनेदेखि बल्ल हामी सन्तुष्ट हुन्छौँ।
हजुर।
मलाई चाहिँ सन्तुष्टि त्यसैमा लाग्छ। आजको दिनसम्म मैले आफ्नो जुन कर्म गरिरहेको छु, जसले जागिरे बनाउनु भएको छ, हाकिमहरू पनि खुसी हुनुहुन्छ, कामबाट सन्तुष्ट हुनुहुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि मलाई पनि त्यो सन्तुष्टि अनुभव चाहिँ हुन्छ। रामचन्द्रजी।
कार्यक्रम लोकभाका आदरणीय दर्शक, हामी निकै रमाइलो कुराकानीमा जुटिरहेका छौँ। आजको भलाकुसारी विशेष रहिरहेको छ कि नेपाली लोकसङ्गीतको विकृति र विसङ्गतिका बारेमा हामी कुरा उठाउनै बाँकी छ र उहाँको व्यक्तिगत जिन्दगीको बारेमा र विशेष गरी समग्र लोक संस्कृतिको बारेमा र उहाँसँग कुराकानीमा एकैछिन फर्किनेछौँ। अहिले भने उहाँबाट स्वरबद्ध गरिएको र उहाँकै तिजको कोसेली उहाँबाट नै अभिनय गरिएको यो गीत हामी एकैछिन हेर्छौँ, त्यसपछि पुनः कुराकानीमा फर्कनेछौँ। लागौँ यो गीततर्फ। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ रमाइलो टेलिभिजन कार्यक्रम लोकभाकाको रमाइलो तिजमा छौँ। रमाइलो तिजमा आज हामीसँग हुनुहुन्छ शोभा त्रिपाठी। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
साङ्गीतिक जीवनका कुराहरू, उतार चढावका कुराहरू, साङ्गीतिक सङ्घर्ष एकातिर होला, त्यो कुरालाई जोड्दै जाउँला। अहिले भने तपाईँको सुमधुर आवाजबाट यो कार्यक्रमलाई अगाडि बढाउँ।
मेरो त्यस्तो सुमधुर आवाज त छैन है। मलाई साथीले भन्ने गर्नुहुन्छ म जस्तो बोल्छु त्यस्तै गाउँछु रे क्या, यो शोभाको आवाज हो है भनेर चाहिँ ठ्याक्कै चिन्नुहुन्छ अरे है।
हजुर, त्यही त, त्यही नै हो सुमधुर, तपाईँको आवाज अनुसारको गीत छ।
यसो गर्छु, अघि दिदीबहिनी हेर्नुभयो यहाँहरूले, म यहाँबाट सुरु गर्छु, त्यसपछि तपाईँले जुन जुन गाउनु भन्नुहुन्छ म त्यही त्यही गाउँछु ल।
हजुर, हुन्छ।
यस वर्षको दिदीबहिनी जसमा हाम्रो एरेन्ज भने विनोद बाजुराले, जो निकै नै राम्रो एरेन्जर हुनुहुन्छ, स्वयं गायक पनि हुनुहुन्छ।
हजुरहरूले
शब्द रमेश बिजी दाई, आदरणीय दाई, उहाँको नामै काफी छ। लय शर्मिला गुरुङ, आवाज भने दिदीको रोलमा दिदीले गाउनु भएको छ, बहिनीको रोलमा मैले गाएको छु।
बहिनीको रोलमा।
कमेन्टमा धेरैजना साथीहरूले भन्नुभएको छ शर्मिला दिदीको जस्तो आवाज भएन भनेर। शर्मिला दिदीको जस्तो आवाज हुने हो भने त म पनि चर्चित गायिका भइसक्थेन होइन रामचन्द्रजी। त्यही भएर मेरो कोसिस हो, दिदीसँग गाउँदाखेरिको मेरो कोसिस हो, यहाँहरूले शोभाको कोसिस हो भनेर चाहिँ स्वीकार्नु होला।
होइन, भर्खरै हामीले हेरिसक्यौँ, त्यस्तो हामीले पाएनौँ, किनकि तपाईँको मिठास छ, दिदीको मिठास आफ्नै ठाउँमा छ, होइन?
म आला काँचा छु, दिदी एकदमै मेच्योर्ड हुनुहुन्छ आवाजमा होइन। आदरणीय दिदीलाई सम्झिँदै, रमेश विजी दाईलाई सम्झिँदै यो गीत म गुनगुनाउन चाहन्छु, जुन अन्तिममा यो गीत म आफै पनि हेर्दै जाँदाखेरि, सुन्दै जाँदाखेरि मेरो आफ्नै आँखा पनि रसाउँछ।
हजुर, हो,
कमेन्टमा पनि धेरैजनाले भन्नुभएको छ कि यो गीत हेरिसकेपछि हामी रोयौँ, यो गीत जति हेरे पनि हामीलाई त्यतिखेरको याद आउँछ, गाउँघरमा आमासँग हुँदाखेरि, दिदीसँग हुँदाखेरि भन्नुहुन्छ।
हजुर हजुर।
सोही गीत यहाँहरूको लागि। हा हा ए मेरी दिदी परदेसी बहिनी, ए मेरी दिदी परदेसी बहिनी, बरीलाई आइरहन पाउँदिन, बरीलाई आइरहन पाउँदिन, मूल बाटो हेरी बस्ने छु दिदी, मूल बाटो हेरी बस्ने छु दिदी, बरीलाई नभन्नु आउँदिन, बरीलाई नभन्नु आउँदिन। यो वर्षको गीत।
यो वर्षको गीत साँच्चीकै यो तिजका भाकाहरू यो छोटो अनुभवमा मैले सुन्दै गर्दा कि एकदम श्रृङ्गार रस भएका गीतहरू नै मन जितिरहेको हुन्छ कि एकदम करुण, एकदम दुःख वियोगान्त गीत होइन, यो टाइपको जुन अहिले प्रस्तुत गर्नुभयो यहाँले, यो गीत मैले सुन्दै गर्दा जुन चेलीको विशेष तिज भन्दा बित्तिकै माइती घरको आँगनको महत्त्व छ, त्यति बेला बालापनका सङ्गी साथीहरूको महत्त्व होला, एउटा रातो साडी लाउँदैमा होइन, भड्किलो खाना खाँदैमा त तिज त पक्कै महत्त्व पुरा हुँदैन होला।
हजुर।
तर यो गीत यहाँले प्रस्तुत गर्दै गर्दा चेलीकै कथा छ, वेदना छ, दुःख छ, जुन दिदीसँग जोडिएर बहिनीको भूमिका निर्वाह यहाँले गर्नुभयो, यो गीत पनि त्यत्तिकै कारुणिक लाग्यो मलाई, होइन? र दर्शक श्रोताहरूले पनि त्यत्तिकै रूपमा माया गरिदिइरहनु भएको छ यसलाई। वास्तवमा यी गीतहरू गाउँदै गर्दा जुन चेलीका कथा हुन्छन्, व्यथा हुन्छन्, ती व्यथाहरू कथाहरू कथिरहँदा प्रस्तुत गरिदिइरहँदा कहिलेकाहीँ आफूमा चेली भएको जुन कमजोरी अथवा कहिलेकाहीँ चेली भएर अथवा छोरी भएर होइन छोरो भएर जन्मिए हुन्थ्यो नि, पायो हुन्थ्यो नि, छ कि छैन, त्यो हुन्छ कि हुँदैन?
यस्तो हो रामचन्द्रजी, हामी धेरैजना दिदीबहिनी है, घरमा मेरो बुवा आमाको हामी 6जना सन्तान मध्ये 2जना छोरा 4जना छोरी।
हजुर। ए हजुर।
म माइली छोरी होइन। म सानैदेखि नै एकदम चञ्चल, यस्तै जस्तो पहिला थिएँ म यस्तै, जस्तै हाम्रो अहिले यतिखेर च्यानल नेपालमा सहकार्य गरिरहेको साथी राजेन्द्रजी अगाडि हेरिरहनु भएको छ, स्वभाव उस्तै छ भनेर।
हजुर। राजेन्द्र एभरग्रिन भन्दै हुनुहुन्थ्यो अघि, हो।
सानैदेखि नै म गाउने भएको कारणले गर्दाखेरि अलिकति नक्कल पार्न पनि मनपर्ने, त्यही भएर मेरो पेसा पनि त्यही भयो।
हजुर।
टेलिभिजनमा सधैँभरि मेकअप गरेर जाने, स्टेजमा पनि मेकअप गरेर जाने, राम्री भएर जाने होइन।
हजुर हजुर। जाने
त्यो कारणले गर्दाखेरि म छोरी भएर जन्मेछु, छोरा हुन पाएको भए हुन्थ्यो भन्ने त्यो अनुभव र अनुभूति कहिले पनि भएन।
भएन।
म फेरि अर्को जन्म लिएँ भने म छोरी नै हुन पाऊँ भन्ने मलाई लाग्छ।
हजुर।
म छोरी भएर मैले मेरो समाजको लागि, मेरो बुवा मम्मीको लागि, मलाई मन पराउने जति पनि मेरो शुभचिन्तकहरूको लागि आजको दिनसम्म जे गरिरहेको छु राम्रै गरिरहेको छु जस्तो लाग्छ।
हजुर।
त्यही भएर गर्व लाग्छ छोरी हुनुमा।
कहिलेकाहीँ केही अवरोधहरू चेलीबेटी हुँदै गर्दा तपाईँ त धेरै कार्यक्रम स्वदेशदेखि प्रदेशसम्म पुग्नु भएको छ, विभिन्न स्थानमा मेला महोत्सव हुँदै गर्दा होइन, अब हप्ताभन्दा 10 दिन बढी पनि बस्नुपर्ने अवस्था पनि परिस्थिति आउन सक्छ।
आउँछन्। हजुर हजुर, पर्छ। हजुर हजुर,
त्यति बेला केही अवरोधहरू छोरा मान्छेलाई जस्तो छोरी मान्छेलाई सजिलो हुँदैन भन्ने एउटा एक खालको हिंताबोध छ कि भन्ने मात्र।
हो हो हो। छोरा
तिजका भाकाहरूसँग केन्द्रित रहेर नै आज हामी कुराकानी गर्छौँ। पहिलाको तिज र अहिलेको तिजमा तपाईँले धेरै तिजका गीतहरू भन्नुभयो, धेरै तिज विशेष र विशेषज्ञ जस्तै भनौँ न, धेरै स्रष्टाहरू जुन तिजसँग सम्बन्धित रहेर तिजलाई मात्रै भाकाहरू प्रस्तुत गर्ने, गीतहरू प्रस्तुत गर्ने कलाकारहरूसँग पनि कुराकानीमा जुट्नुभयो र त्यति बेलाको भोगाई र अहिलेको भोगाई तिजको यो कालखण्डमा कस्तो हेरफेर छ, कस्तो बदलिएको छ, चलन कस्तो आइरहेको छ अहिले, कस्तो पाउनुहुन्छ?
अब म जब धादिङको मलेखु छोडेर उच्च शिक्षाको लागि काठमाडौँ आउँथेँ, तिज आउने बेला भएपछि आहा तिजमा त यस्तो रमाइलो हुन्छ भनेर हामी गाउँमै फर्किन्थ्यौँ।
हजुर। हजुर।
समय मिलाएर गाउँमै जाने, राति दर खाने चलन हुन्थ्यो, भोलिपल्ट व्रत बस्ने चलन हुन्थ्यो।
हुन्थ्यो, चलन हुन्थ्यो।
फेरि धादिङको जहाँ म जन्मेँ मलेखु, त्यहाँ फेरि एउटा जात्रा जस्तो लाग्छ, यति रमाइलो हुन्छ। आज श्रीकृष्ण जन्माष्टमी, आजको रातिदेखि चाहिँ सबैजना व्रत बस्नुहुन्छ।
हजुर। ए
रातिदेखि नै हामी मन्दिरको अगाडि बसेर चाहिँ त्यहाँको मौलिक भाकाहरूमा नाच्ने गाउने जागरण बस्ने आजदेखि नै चलन हुन्छ, निकै नै रमाइलो हुन्छ।
भाकाहरू। हजुर हजुर।
अझ गाई जात्रा भर्खरै सिद्धियो, गाई जात्रा पनि काठमाडौँमा मैले त्यो देख्दिनँ कि त्यो जात्रा मैले गाउँमा देख्छु, त्यहाँ त्यो रमाइलोपन देख्छु।
गाउँमा मलेखो।
अब तिजको समयमा तिजको दिन त कहिले हामीले देखेकै भेटेकै हुँदैन, त्यति धेरै मान्छेहरू रङ्गीन भएर चाहिँ त्यो बजारमा भेला हुने, मेला लाग्ने छुट्टै चलन हुन्छ।
हजुर।
साँच्चै नै तिज आफैमा यति महत्त्वपूर्ण चाड छ। त्यतिखेरको हेर्दाखेरि अब अहिले त हेर्नुहोस्, अब भोलि शनिबार है, भोलि तिजको कार्यक्रम छ, पार्टी प्यालेसमा हुन्छन् कार्यक्रमहरू।
हजुर।
पार्टी प्यालेसमा सीमित समयमा सीमित हुन्छन्, तिज आए जस्तो पनि लाग्दैन, गए जस्तो पनि लाग्दैन होइन।
लाग्दैन
त्यो पार्टी प्यालेस भन्दा पनि जुन बाहिर लाग्ने एउटा मेला जात्रा र व्रत, निराहार व्रत बसेर मनाउने, महादेवको मन्दिर अगाडि बसेर पुकार्ने ती कुराहरू र अहिलेको कुराहरूमा धेरै फरक लाग्छ।
जात्रा।
जस्तै म पनि कति वर्षदेखि स्वदेशमा छैन, विदेशमै कार्यक्रमहरूमा हुने गर्छु।
हजुर। हो।
त्यो भएर त्यतिखेरको त्यो अनुभव मैले पछिल्लो वर्षहरूमा लिने अवसर पाएकै छैन। मैले सोचेको थिएँ यो वर्ष त म नेपालमै हुन्छु, म आफ्नै गाउँमा जान्छु, आफ्नै ठाउँमा गएर त्यो अनुभव लिनेछु भन्ने सोचिरहेको थिएँ, तर यो वर्ष पनि पाउला जस्तो छैन।
हजुर। जान्छु। हजुर। ए
त्यही भएर गाह्रो छ कलाकार भइसकेपछि रामचन्द्रजी। र पहिलाको तिज र
हो हो। भनेपछि अब यस्तो छ, अब जुन मान्छे जति विकसित हुँदै जान्छ त्यति टाढा टाढा हुँदै जान्छ भन्ने यहाँको अनुभव र अहिलेको कुराकानीले पनि यो कुरा हामी स्पष्ट बुझ्छौँ।
हजुर
जब त्यो पाखामा त्यो पखेरामा तपाईँको जुन समय थियो त्यति बेलाको त्यो तिजको भोगाई अथवा त्यति बेलाको अनुभव छ त्यो सम्झनामा मात्रै छ, अहिले प्रत्यक्ष रम्न पाउनु भएको छैन,
सम्झनामा मात्रै छ, प्रत्यक्ष रम्न जाने अवसर कलाकार भएपछि पाइएन, पाइएन।
पाइएन।
जब जब चाडपर्व आउँछ गाउँघर बिरानो बन्छ, ठाउँ ठाउँमा रहनुभएका नेपालीहरू जुन विदेशतिरका कुराहरू उहाँहरूलाई चाहिँ नि नेपालीपन नेपाली संस्कृति बोकेर उता जानुहुन्छ।
त्यही भएर म चाहिँ विदेशको कार्यक्रममा जाने बित्तिकै सबैभन्दा पहिला मेरो एउटा गीत, जुन गीतबाट मैले नवगायिकामा अवार्ड पनि पाएको थिएँ, जसको चाहिँ हाम्रो शब्द गोविन्द प्रसाद उपाध्याय, उहाँ युएसमा हुनुहुन्छ, सङ्गीत भने हरि लम्साल आफैमा निकै नै राम्रो सङ्गीतकर्मी हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूको चाहिँ सहकार्यमा मेरो एक वर्षको गीत आएको थियो।
हजुर।
आमाले दिएको यो रातो फरिया, बाबाले दिएको पौजु परिलै, पोहोर साल तिजमा म माइती नेपालमा, यो साल त परदेश छु नि परिलै, रातो टिका रातै चुरा रातैमा सारी, कम्मर भाँची नाचिन्छ तिजैमा यसपालि। यही गीतबाट सुरु गर्ने गरेको छु विदेशतिर हुँदा।
यसपालिको तिज
हजुर,
कुन ठाउँमा मनाउँदै हुनुहुन्छ?
यसपालि मलेसियामा हुन्छु।
मलेसियामा हुनुहुन्छ।
हजुर,
बाहिरको कार्यक्रमले गर्दा स्वदेशका धेरै कार्यक्रमहरू मिस गर्नुपर्ने हो।
स्वदेशमा केही कार्यक्रमहरू भ्याउँछु, भोलिदेखि छ। भोलि हाम्रो जनता टेलिभिजनकै कार्यक्रम भयो, त्यसपछि विभिन्न ठाउँको नेपालको कार्यक्रमहरू भ्याउँछु म। 13 गतेसम्म भ्याउँछु, 14 गतेदेखि भ्याउँदिनँ।
हजुर। यो स्टेज बेसका कार्यक्रमहरू यहाँको जुन तीव्रता र रफ्तार हुन्छ त्यहाँ पनि हामी त्यत्तिकै कन्टिन्युटी पाइरहेका हुन्छौँ। टेलिभिजनको कुराहरू आफ्नो ठाउँमा रह्यो, अफिसका कुराहरू रहिरहे। अब यसरी यो अन्तर्वार्ता इन्टरभ्यूका कुराहरू पनि यहाँ मात्र होइन, हजुरको भइरहेका हुन्छन्।
हजुर,
यसरी यो समयलाई विनियोजित गर्न त गाह्रो होला, कसरी
गाह्रो छ नि, गाह्रो छ नि, त्यही भएर त अनि टेलिभिजनहरूमा म गइराख्न पाउँदिनँ नि।
व्यवस्थापन गर्नुभएको छ? हजुर
कति टेलिभिजनहरूले माया गरेर बोलाउनुहुन्छ, यो समय त तपाईँ गायिका हो आउनुहोस् भन्नुहुन्छ, तैपनि भ्याइँदैन, स्टेज कार्यक्रमहरूले गर्दाखेरि भ्याइँदैन।
हजुर।
सकेसम्म म्यानेज गर्ने कोसिस त गरिरहेको हुन्छु, तर थोरै।
अब त्यसलाई विनियोजित गर्दै भए पनि वरपर सबै कुरा भ्याउन चाहिँ सफल हुनुभएको छ।
हजुर,
अब तिजकै विषयमा केन्द्रित छौँ हामी। तिज पर्वको बेलामा विशेष तपाईँ एक खालको एउटा नारी भएर नै तिजलाई अझ हामीले भन्दा धेरै नजिकबाट यहाँले महसुस गर्नुभएको छ, बुझ्नुभएको छ। जुन प्याटी प्यालेसकै कुरा गर्नुभयो अघि, छोटो समय हुन्छ, प्याटी प्यालेसमा चाहिने जुन तिज पर्वहरू मनाउँदै गर्दा तिज गीतको अथवा तिज पर्वको केही मर्म मेटिएको हो कि मौलिकता हराएको हो कि भन्ने कुराहरू तपाईँले भन्दै गर्दा मैले महसुस पाएँ। यस्ता खालका कार्यक्रमहरूले तिज पर्वलाई, तिजको गरिमालाई उत्थान गर्छन् अथवा विकास गर्छन् कि विनाश गर्छन्?
त्यो त यस्तो पनि होला, समय सँगसँगै हामी यति अगाडि बढिसकेका छौँ, समय नै छैन। पहिला पहिला हो भने त श्रीमानले काम गर्ने, घरमा श्रीमती कुरेर बस्ने हुन्थ्यो होइन।
हजुर
आजकल श्रीमतीहरू पनि कामकाजी छन्, सबैजना सबै व्यस्त छन्, त्यो भएर पनि उहाँहरूले त्यो छोटो समय निकालेर एकछिन रमाउने कोसिस गर्नुहुन्छ।
छन्। हजुर
अब हाम्रो देश पनि विदेश जस्तै भइसकेको छ। विदेशमा जाँदाखेरि उहाँहरूले समय छुट्याएर हाम्रो कार्यक्रम हेर्न केही बेर भए पनि नाच्न आउनुहुन्छ नि, त्यही भइसकेको छ।
हजुर
यहाँ पनि उहाँहरूले समय छुट्याउनु पर्ने हुन्छ। यो पार्टी प्यालेसहरूमा चाहिँ कार्यक्रम हुने कारणै त्यही हो, सबैजना व्यस्त, त्यो समय निकालेर पार्टी प्यालेसको लागि दिनुहुन्छ।
हजुर
समय निकै नै अगाडि बढिसकेको छ, पहिलाको जस्तो खोजेर रोजेर त कहाँ पाइन्छ, पाइन्छ जस्तो लाग्दैन अब चाहिँ मलाई।
हजुर। समय त कुनै त्यो कालखण्ड थियो, त्यो समयमा दुःख सुखका कुराहरू आफ्नो ठाउँमा थिए, चेलीबेटीहरू जम्मा भएर जुन आफ्ना
हजुर, त्यो बिउजाउने कोसिस चाहिँ मैले यस वर्ष गीतबाट गरेछु है फेरि।
हजुर हजुर।
हजुर,
त्यही त। अब तिज भन्दा बित्तिकै तिजको गरिमालाई अलिकति बताइदिनुहोस् न, यसरी मनाऊ, चेलीबेटीहरूलाई चाहिँ यो गरेर सुशिक्षित गरिदिनुहोस् न, तपाईँ एउटा जिम्मेवारी कलाकार भएको हैसियतले।
अब अघि हजुर हजुर अघि मैले भने होइन, तर सुन धेरै महँग्या छ है, सुन देखाउनु पर्दैन, जलपै लाएर जानुभए पनि हुन्छ।
हजुर
भिडभाडमा विशेष गरी पशुपति क्षेत्रमा जाने दिदीबहिनीहरू, डोलेश्वर जाने दिदीबहिनीहरूले सुनलाई अलिकति ख्याल गरेर चाहिँ देखावटी होइन, आजकल देखावटीको चलन अलिक बेसी छ है, त्यही भएर विचार पुर्याउनु होला।
हजुर
तिज भनेको हामी नारीहरूको हो र अहिले त पुरुषहरू पनि सहभागिता हुन थाल्नु भएको छ। नारीहरूले व्रत लिइराख्दाखेरि पुरुषहरूले पनि व्रत लिनुभएको तिजको समयमा मैले देखेको छु, मैले भेटेको छु।
हजुर
त्यही भएर नारी पुरुष बराबर भनेर चाहिँ हामी भन्छौँ र भइ पनि रहेको छ। त्यही भएर विशेष गरी दिदीबहिनीहरूले चाहिँ ख्याल गर्नुहोला, निराहार व्रत बसेर चाहिँ मैले श्रीमानको आयु बढाउँछु नै भन्ने हुँदैन। श्रीमानलाई अरू बेलामा पनि खानेकुरामा ध्यान दिनुहोला, एक्सर्साइजमा ध्यान दिनुहोला होइन। सबैभन्दा ठुलो कुरो हामी स्वस्थ रहनु हो। स्वस्थ रह्यौँ भनेदेखि हामीले चाहेका कुराहरू पुरा गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि विशेष गरी महिला दिदीबहिनीहरू ध्यान दिनुहोला। निराहार व्रत बसेर भगवान उपस्थित हुने होइन, भगवान खुसी हुने होइन। कर्म हामीले राम्रो गर्नु पर्यो। यदि हामीले कर्म राम्रो गर्छौँ, स्वच्छ हिसाबले भगवानलाई सम्झिन्छौँ भने तपाईँले हरेक बखत चाहिँ भगवान्लाई भेट्न सक्नुहुन्छ। मन्दिरै गएर भगवान्लाई भेट्ने होइन, तर मन्दिर नजानु भन्न खोजेँ कि मैले पनि होइन। आत्मसन्तुष्टि हो, जानुहोस् तर विचार पुर्याउनुहोस्। भिडभाडमा जाँदा कसरी हामी जाने, ड्रेसअप हामीले कस्तो लगाउने।
हजुर, लगाउने।
अहिले चाहिँ टेलिभिजनहरूले चाहिँ तिजको समयमा दिदीबहिनीहरूले यस्तो ड्रेस लाउनु भयो भनेर क्यामेरा नजिकै पुर्याइरहनुहुन्छ, त्यो पनि याद गर्नुहोस्। दिदीबहिनीहरूलाई साडीमा सजिएको राम्रो देखिन्छ, त्यो पनि ध्यान पुर्याउनु होला तिजको समयमा, होइन?
हजुर हजुर। यो त भयो दिदीबहिनीहरूको लागि शुभकामना र सचेतना।
हजुर हजुर।
गीतहरू प्रस्तुत गरिरहनुहुन्छ, तिजका भाकाहरू यहाँका छँदैछन्। आज हामी टेलिभिजनभन्दा पनि हामी यो गीत सङ्गीतकै बारेमा कुरा गरिरहेका छौँ, किनकि तिज विशेष रह्यो एउटा। अर्को कुरा यहाँका तिजका भाकाहरू धेरै छन्, ती भाकाहरू चाहिँ सबै चेतनामूलक छन्, रमाइला छन्, सकारात्मकता भाव बोकेका छन्। त्यस कारणले अब अहिलेसम्म तिजका गीतहरू त यहाँले प्रस्तुत गरिरहनु भएको छ, त्यो दर्शक श्रोताको माग, उहाँको इच्छा बमोजिम यहाँले गीत प्रस्तुत गर्नुभएको छ कि आफ्नो आत्मसन्तुष्टि लागि अथवा आफ्नो लागि गीत प्रस्तुत गर्नुभएको छ?
जस्तै यो वर्ष दर्शक श्रोताले माग्नुभयो कि भएन थाहा भएन, मलाई मौलिकपनलाई पछ्याउनुपर्छ। अब मैले धेरै गीत गरेँ, यो मेरो 15औँ तिजको चाहिँ 15औँ एल्बम भए पनि मैले तिजभन्दा बाहेक दोहोरी गीतहरू पनि गरेको छु, स्टेजलाई टार्गेट गरेर पनि गीतहरू गरेको छु मैले, तिजको मात्रै होइन।
हजुर हजुर, गरेर
यो वर्ष चाहिँ दर्शकहरूले माया गर्नुभए पनि नगर्नु भए पनि मैले मौलिक गीत दिनैपर्छ। मैले सोचे पनि थिइनँ रामचन्द्रजी यति धेरै दर्शकहरूले माया गर्नुहुन्छ भनेर।
हजुर,
यतिखेर हेर्दाखेरि 2,50,000ले हेर्नु भएको छ। 2,50,000 भनेको मेरो लागि 2 करोड भन्दा पनि माथि हो, होइन?
माथि हो।
त्यति धेरै माया गर्नुभएको छ।
हजुर हजुर,
नाच्ने गीत पनि होइन, हेरेर बस्ने गीत हो, तर पनि माया गर्नुभएको छ।
गीत हो,
अरू बेलामा चाहिँ मैले मेला महोत्सवलाई टार्गेट गरेर दर्शकहरूको रोजाइको गीत गर्ने गरेको छु, प्रस्तुत गर्ने गर्छु।
प्रस्तुत गर्नुभएको थियो। हजुर
तिजमै पनि गत वर्षसम्म मैले दर्शक श्रोताको लागि गरेको थिएँ, तर यो वर्ष चाहिँ मैले तिजलाई नारीहरूको तिज भनेको यो हो भनेर अलिकति बिउजाउने कोसिसमा छु।
हजुर,
यो वर्ष चाहिँ म दुवैतर्फको गरेको छु, उहाँहरूको लागि पनि गरेको छु, मेरो लागि पनि गरेको छु र समाजको लागि पनि गरेको छु गीत सङ्गीत।
ए निरन्तरता। हजुर हजुर, जुन यो गीतको भाव छ, यो भाव अघि पनि हामी हेऱ्यौँ, यहाँले भन्दै गर्दा त करोड रसतिर चाहिँ नि गयो, यसमा रमाइलो केही छैन, तर एक खालको आनन्द त छ नि। यो आनन्द रहिरहोस्, सस्टेन रहिरहोस्, हाम्रो कामना गर्छौँ। यो गीतको पूर्ण सफलताको पनि शुभकामना छ हामीलाई। बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर छ तपाईँको जिन्दगी,
भित्र पनि सुन्दर छ
त्यस कारणले त्यही सोध्दै थिएँ मैले, भित्र पनि सुन्दर छ,
होइन नि रामचन्द्रजी? भित्री सुन्दरता नभइकन बाहिरी सुन्दरता देखिन्न नि, क्षणिक देखिन्छ, थोरै समय देखिन्छ।
क्षणिक देखिन्छ।
मैले त निरन्तरता दिन थालेकै यतिका वर्ष भइसक्यो, मलाई सधैँ यस्तै देखिरहनु भएको छ।
हजुर हजुर,
भित्री सुन्दरता ममा छ र त मैले बाहिरी सुन्दरता देखाउन पाएको छु नि।
हो, एउटा कुरा भित्री सुन्दरता नभइकन बाहिरी सुन्दरता हुँदैन, त्यो कुरामा ठिक।
हुँदैन, टिकाउ हुँदैन, हुन्छ।
अर्को कुरा मैले बाहिरी आवरणकै कुरा गर्दैछु, यहाँले जति पनि गीतहरू प्रस्तुत गरिरहनु भएको छ अत्यन्तै सफल र खुसी देखिन्छ तपाईँको जुन गीतहरू सङ्गीत र तपाईँको जिन्दगी हेर्दा अत्यन्तै सुमधुर देख्छौँ हामी।
हजुर हजुर हजुर,
त्यस्तै मान्छेहरू बाहिरबाट तपाईँले दिँदै गर्दा दर्शक श्रोताले रुचाएका गीतहरू त मैले पस्केँ, तर भित्रीबाट यो दिने मन छ भन्ने त्यो हो छ कि भनेर मात्रै।
छैन, एकदमै सुन्दर छ मेरो। म जस्तो छु म त्यस्तै मैले बाहिर देखाइरहेको हुन्छु। अघि पनि भने क्षणिक देखाउँदाखेरि हाम्रो टिकाउ हुँदैन, त्यो टिकिराख्न सक्दैन क्या हामी, होइन?
हजुर, सक्दैन सक्दैन, हो
यदि हामी झुट बोल्छौँ भने त्यो झुट जतिखेर पनि बोल्दाखेरि अर्कोले पक्रिन्छ नि त। हामी साँचो छौँ, सत्य छौँ भने त त्यो टिकिराख्छ नि सधैँभरि।
हो हो।
त्यो कारणले गर्दाखेरि मेरो भित्री जीवन पनि सुन्दर छ जस्तो बाहिर देख्नु भएको छ।
खुसी लाग्यो कार्यक्रम लोकभाकामा यहाँसँग भेटघाट भयो। भेटघाट हुँदै गर्दा यहाँका जीवनका उकाली ओह्राली अनुभवहरू हामीलाई लिँदै गर्दा एक खालको ज्ञान हासिल हामीले आजको यो कार्यक्रमबाट पनि गरेका छौँ र सम्पूर्ण दर्शकहरूले टेलिभिजन हेर्नुभयो, हेर्दै गर्दा पनि धेरै कुराहरू आज सिक्नु भएको छ होइन। जुन जबसम्म मान्छे भित्री सुन्दरता हुँदैन बाहिरी त्यो आवरण देखाउन सक्दैन, बाहिरी सुन्दरता हुँदैन भन्ने कुराहरूले पनि धेरै फरक पारेको होला यहाँलाई पनि। त्यस कारणले भित्रैदेखि खुसी हुन सिक्नुहोस् तपाईँ पनि होइन। यी कुराहरू यहाँले चाहिँ आफ्नो जिन्दगीमा लागू गर्नुभयो भने सफलता छेड छेडमा हुँदो रहेछ होइन।
सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो।
आत्मसन्तुष्टि।
हामी खुसी खोज्नको लागि कहाँ कहाँ जान्छौँ नि, तर हामीभित्र खुसी छ भन्ने कुरा हामीले बुझ्दै बुझ्दैनौँ कहिले पनि।
हजुर
त्योसँग सङ्गत गर्दा खुसी होला कि, त्यसलाई कुरा लाउँदाखेरि खुसी होला कि, यहाँ गर्दा खुसी होला, त्यो होइन नि।
हजुर,
खुसी त हामीभित्रै छ नि, हामी आफैले गर्न लिन सक्नुपर्छ, दिन सक्नुपर्छ खुसी, होइन र?
भित्रै छ। यति धेरै नजिकबाट नेपाली लोकसङ्गीतलाई यहाँले उन्नुभयो, बुन्नुभयो, जीवनको यो कालसम्म आउँदै गर्दा पनि अझै यहाँको निरन्तरता नेपाली लोकसङ्गीतप्रतिको जुन दायित्व छ, जुन यहाँको चाहिँ नि जुन भूमिका छ, यसले निरन्तरता पाउँछ नै। अहिलेसम्म आउँदै गर्दा अब नेपाली लोकसङ्गीतको चिन्तन यहाँले गर्दा आफ्नो तर्फबाट कस्तो भइदिए हुन्थ्यो भन्ने छ?
लोकसङ्गीतको चिन्तन गर्ने पछिल्लो समयमा सङ्घ संस्थाहरू पनि खोलिरहेका छन्।
हजुर।
मैले गर्ने कर्तव्य मैले गरिरहेको छु जस्तो लाग्छ।
हो।
मैले लोकगीत सङ्गीत यस्तो हुनुपर्छ है, यस्तो गर्नुपर्छ भनेर बारम्बार त्यो चेतना मेरो आफ्नै कार्यक्रमबाट मैले गरिरहेको हुन्छु।
हजुर। बस हो।
त्यही भएर त्योभन्दा बाहिर गएर बोल्नुपर्छ, त्योभन्दा बाहिर गएर मैले के गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जस्तै स्टेजमा प्रस्तुत हुने तरिकाहरूदेखि लोकगीत सङ्गीतलाई निहाल्ने तरिका मेरो आफ्नो कार्यक्रमबाट पनि मैले गरिरहेको हुन्छु।
हजुर। हजुर।
ती कुराहरूभन्दा माथि त मेरो हात छ जस्तो र मेरो बस छ जस्तो लाग्दैन।
हजुर।
अन्य सङ्घ संस्थाहरू अग्रज दाजुहरू हुनुहुन्छ, अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिकाइरहनु भएको छ, आफ्नो तर्फबाट गरिरहनु भएको छ। अब अनुजको लागि चाहिँ हामीले यो गर्नुपर्छ है भनेर हामीले टेलिभिजनहरूबाट, जस्तै तपाईँ पनि आफैमा निकै नै राम्रो लोकगीत सङ्गीतकर्मी हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, तपाईँले पनि सचेतना जगाइरहनु भएको छ, सुझाव दिइरहनु भएको छ।
हजुर। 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 हो।
मैले मेरो ठाउँबाट दिने कर्तव्य त्यति नै हो।
हुन्छ, कार्यक्रमको अन्तमा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
आज गीत गाउनै लाउनु भने कति धेरै गीत गाउनु र हाम्रो कन्ट्रोल रुमको साथीहरूले के भन्दै हुनुहुन्थ्यो, अघि समन अधिकारी दाई पनि भन्दै हुनुहुन्थ्यो, तिम्रो त्यो सांसदको छोरा गीत चाहिँ मलाई साह्रै मनपर्छ है शोभा भन्दै हुनुहुन्थ्यो।
यहाँका धेरै गीतहरू।
यो गीत म एक लाइन गाइदिन्छु, त्यसपछि मैले एक्लै गाएको करेल टिपेर गाउँछु, एउटा दुइटा गीत गाउन अवसर दिनुहुन्छ?
हुन्छ। हुन्छ, सुरु गरौँ।
लाइभमा छौँ हामी, त्यही भएर सोधिहालेको समय के छ भनेर।
लाइभमा छौँ, ठिक छ।
समन अधिकारी दाई र कन्ट्रोल रुममा हुने साथीहरूको लागि चाहिँ यो गीत है, मेरो यो पहिलो एल्बम हो जसमा साइड बीमा गीत थियो, साइड एमा सिरेमा सिरपोल, साइड बीमा सांसदको छोरो। सांसदको छोरो बेगर्न आथ्यो, सांसदको छोरो बेगर्न आथ्यो, पार्टी मिलेन भनेर गयो फर्केर, पार्टी मिलेन भनेर गयो फर्केर। यो गीतको ट्र्याक नभए पनि मलाई ठाउँ ठाउँमा यो गीत गाउन लाउनुहुन्छ। जानी नजानी मैले नाचिरहेको छु होइन, जानी नजानी दिदीसँग गाउने कोसिस गरिरहेको छु।
हजुर।
त्यस्तै गरी लगातार यो तिजमा ढल्केर नाचिन्छ, पछि मेरो करेली टिपेर आयो, करेली टिपेर अचार बनाउला, करेली टिपेर अचार बनाउला, बरीलाई खानलाई आऊ माया, बरीलाई खानलाई आऊ माया। तपाईँ जाने बेलामा बाटोमा पाइन्छ होइन पाल्पामा।
हजुर हजुर, हो।
आलु र दहीको चुकौनी बनाउला, आलु र दहीको चुकौनी बनाउला, बरीलाई खानलाई आऊ माया, बरीलाई खानलाई आऊ माया। घरमा जे छ त्यही खाउला अघाउला, तिम्रै माया गहना लगाउला, छ पक्कै छ भने लगाइदेऊ माया सुन चाँदी छ पक्कै, छैन भने लगाइदेऊ माया फुल टिपी टपक्कै। धेरै छन् गीतहरू।
धेरै गीत प्रस्तुत गर्ने, धेरै कुराकानी गर्ने रहर त थियो, तर के गर्ने, समय अभाव, 1 घन्टाको समय नै हो। अब बिदा हुनु पर्ने बेला भइसक्यो।
हुन्छ रामचन्द्रजी,
यहाँको सफलतामा सधैँभरि हामी खुसी रहन पाइरहौँ, यहाँको सफलतामा हामी सधैँभरि पिछा गर्न पाऊँ।
हस्, तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद।
रामचन्द्र चन्द आफैमा निकै नै राम्रो गायक, आफैमा निकै नै राम्रो सर्जक, गुल्मीको ठिटो होइन, हामी सँगसँगै कार्यक्रममा सहकार्य गर्ने अवसर पनि पाएका छौँ।
हजुर हजुर हजुर, पाएका छौँ।
त्यसै गरी समन अधिकारी दाजु, यहाँले सम्झिनुभयो रमाइलो टेलिभिजनमा गीत हेरिरहेको थिएँ, म आउने अवसर पाएको थिइनँ, यहाँलाई विशेष धन्यवाद। रमाइलो टेलिभिजन, डिसोम परिवार सबैजनालाई, कन्ट्रोल रुममा हुनुभएका साथी हाम्रो क्यामेरा पर्सन राजेन्द्रजी, हाम्रो सबै डिपार्टलाई धेरै धेरै सम्झँदै म शोभा त्रिपाठी के कस्तो बोलेको नि मन पराइदिनु भयो होला भन्ने आशासहित रामचन्द्रजी पुनः एकपटक यहाँलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। हुन्छ, आजको यो कार्यक्रम यहीँ बिट मार्छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव प्रतिक्रिया दिनुहोला। आजको अतिथिसँग धेरै कुराहरू हामी जोड्ने रहर थियो र पनि जति कुरा जोड्यौँ त्यति कुरा नै यहाँले पर्याप्त ठान्नुभएको छ भनेर मलाई विश्वास लागेको छ। उहाँबाट स्वरबद्ध गरिएको र उहाँको अभिनयमा रहेको गीत पृष्ठमा छोड्दै आजको यो श्रृङ्खलाबाट म रामचन्द्र आज्ञा चाहन्छु। नमस्ते। रमाइलो टेलिभिजन हेर्दै गर्नुहोला।